बुवाको श्राद्ध।
16 श्राद्धको श्राद्ध हो।
आजको दिन पनि यसरी खटिनु भएको छ काममा।
होइन, गर्नै पर्छ। हेर्नुहोस्, हामीले चाहिँ समय निकालेर कुन समय कतिखेर के को लागि त्यो म्यानेज गर्नै पर्छ।
असन चोकमा यसरी चल्यो बालेनको डोजर। ओहो, भर्खर मोटरसाइकल ढल्यो। दर्शकवृन्द नमस्कार, म जीवन पाण्डे। महानगरको टोली डोजर सहित यति बेला असन छिरेको छ। दर्शकवृन्द, मन्दिरका संरचना पनि यति बेला महानगरले पुरानै ठाउँमा राख्दैछ। दर्शकवृन्द, यो हटाउँदैछ, खाली गर्दैछ। वडा अध्यक्षकै रोबरमा यहाँ अवैध संरचनाहरू बनेका हुन् र त्यसको भाडा असुली गरिएको छ र यो सबै कुरा मिलोमतोमा भएको छ, भ्रष्टाचार भएको छ भन्ने खालको कुरा हामीले सुनेका थियौँ। वडा अध्यक्षज्यू, यो सार्वजनिक जग्गा भाडामा दिने र स्वार्थको लागि चाहिँ उपयोग गरेको भन्दा यहाँका स्थानीयहरू गर्जिरहेछन्, तपाईँ के भन्न चाहनुहुन्छ?
अब हामी निर्वाचित भइसकेपछि यी कुराहरू सबै थाहा पाएपछि ती जति संरचना छ त्यसलाई हामीले चाहिँ नि हटाइसकेका छौँ।
सम्पूर्ण कुरा देखाउनेछौँ। प्रस्तुत छ यो विशेष भिडियो।
असन क्षेत्रमा कुनै घरमा आगलागी भयो भने दमकल छिर्दैन, त्यसको लागि चाहिँ के व्यवस्थापन गर्नुहुन्छ?
छिर्न सक्दैन।
दमकल छिराउने बाटो बनाउनु खुलाउन सक्नुहुन्छ तपाईँ?
अब असन चोकसम्मको लागि चाहिँ नि दमकल आउन सक्ने अवस्था नै छ।
हजुर,
यो अव्यवस्थित थियो नि, यसलाई व्यवस्थित गर्नलाई नै हामीले यो अभियान चलाएको हो।
हजुर,
यसमध्ये हामीले चाहिँ नि सुरुदेखि नै के भन्दाखेरि सबैको सहकार्य र सहभागीमा नै हामी यो कार्य गर्ने, सकभर महानगरको डोजर र प्रहरी आउनु नपरोस् भनेर नै होइन। त्यस गर्दाखेरि यहाँको व्यापारीहरू, स्थानीय बासिन्दाहरूले हामीलाई यति साथ दिनुभयो कि स्वयं उहाँहरूले आफ्नो छत निकाल्ने कार्यमा हामीलाई सहयोग गर्नुभयो। अनि बाँकी भएका टुटफुटहरू जस्तै कि तपाईँको अब पहिला यो चाहिँ नि संरचनाहरू थिए, त्यो भड्काउनलाई चाहिँ यो डोजर नै चाहिने भयो, त्यो कारणले मात्र हामी यहाँ डोजर परिचालन भएको हो होइन। अब यो असन जस्तो ऐतिहासिक सहरमा हामीले यो तुलतुलु हेरेर नै बस्ने हो भने त कहिले पनि परिवर्तन त आउँदैन। तर परिवर्तन गर्दाखेरि केही समय कठिनाइ पक्कै होला, तर परिवर्तन गर्न आवश्यक नै छ।
तपाईँले गर्न खोजेको परिवर्तनमा यहाँका स्थानीयले कतिको समर्थन गरिराखेका छन् अध्यक्षज्यू?
आजको यो कार्यक्रममा पनि हामीले हाम्रो टोलमा जति 30देखि 35 सङ्घ संस्था थिए, उहाँहरू सबैलाई निम्तो गर्दा उहाँहरूको उपस्थित थियो र त्यो भने नि एउटा समर्थन नै हो नि।
हजुर,
उपस्थित भएर उहाँहरूले यो कार्यलाई सफल बनाउन सहयोग पनि गर्नुभएछ।
राम्रो काम गर्ने मान्छेको आवश्यकता हो। अब यो पनि स्वतन्त्र मान्छेले पनि नराम्रो काम गर्यो भने त स्वतन्त्र भएर के काम भयो त भएन नि। राम्रो काम गर्ने मान्छेहरूको खाँचो छ यो मुलुकमा, यो देशमा।
मेरो पहिलो कार्यकाल हो। हामी निर्वाचित भइसकेपछि तपाईँले जुन अहिले कुरा उठाउनु भएको छ त्यो कुराहरू आइसकेपछि हामीले पनि यहाँ स्थलगत निरीक्षण गरेँ र के कस्तो अवस्थामा यो भइरह्यो भन्ने कुरा बुझेँ। त्यसपछि चाहिँ नि हामीले जस्तै कि तपाईँको महानगरले सबवेमा पनि यो त टेन्डर प्रक्रियामा दिइरहेको थियो, त्यहाँ पनि बेसी पसलहरू बनिरहेको छ भने त्यो पनि भट्काएँ। जस्तै कि तपाईँको यो असनकै सन्दर्भमा भन्ने हो भने त्यो जुन अस्ति यहाँको त्यो भट्काएको पसलहरू पनि त्यो पनि त्यसरी नै अवैध रूपमा बनिरह्यो भन्ने कुरा थाहा भएर नै हामीले यो सबै हटाएको।
भनेपछि योभन्दा पहिला वडा अध्यक्षकै रोबरमा यसरी अवैध संरचनाहरू निर्माण गरिएको थियो।
अवैध संरचना भन्दा पनि पहिला त्यो दुध विकास संस्थानले दुध बेच्ने एउटा पसल हो, त्यसलाई पुरानो अध्यक्षज्यूले पनि यहाँको जात्रा पर्वलाई सहयोग हुने गरी भनी दिएको भन्ने कुरा सुन्नमा आयो। जस्तै कि उहाँले पनि जस्तै कि हाम्रो यो असनको जात्रा भयो अन्नपूर्ण अजिमाको, त्यसपछि न्याकटलको जात्रा, त्यसपछि भैबी अजिमाको जात्रा, किनभनेखेरि महानगरभित्र पनि त्यो बजेट हुन्न कि जो जात्रा पर्व पनि बनाओस् भन्ने हिसाबले उहाँले बनाउनु भएको। तर व्यापक रूपमा स्थानीयको विरोध भइसकेपछि हामीले यस्ता संरचना नराखौँ भनेर नै, किनभने अब महानगरले नै त्यो बेहोर्नु नि त, जस्तै कि खुला क्षेत्रमा संरचना बनाएर त्यहाँबाट उठाएको चाहिँ नि जात्रा पर्व मनाउने हो भने यो भएन है भन्ने हिसाबले नै हामीले अहिले हटाएको।
अस्ति हटाएको पसलहरूले त फेरि पसल बाहिर सामान राख्न थालिसकेछन् नि।
अब यसको लागि हामीले महानगरसँग बारम्बार, हाम्रो वडामा त म्यान पावर हुँदैन हटाउनलाई, नगर प्रहरी पनि वडामा हुँदैन। अब हामीले चाहिँ सहयोगको लागि महानगरमा अपिल गर्ने हो। अब महानगरले निकट भविष्यमा नै केही चाहिँ नि यो नगर प्रहरी थपिसकेपछि हामी पूर्ण रूपमा सफल हुन्छौँ भन्ने हामीलाई विश्वास छ।
जस्तो हामी देख्न सक्छौँ हाम्रै पछिल्तिर भूकम्पले जीर्ण केही घरहरू छन् जुन आडेस लाएर यो काठको आडेस लाएर अट्याइएका अवस्थामा छन्। यो निकै नै असुरक्षित पनि छ होइन? तपाईँ देख्न सक्नुहुन्छ जुन कुनै बेला भत्किन सक्छ। यसलाई व्यवस्थित गर्न के गर्न सकिन्छ त अब?
योभन्दा पहिलाको वडा अध्यक्षज्यूले पनि त्यो निर्माणको लागि बजेट छुटाउनु भएको हो। तर यहाँ हाम्रो महानगरभित्र पनि एउटा विडम्बना के छ भने तपाईँको यस्ता चिजहरू गुठी संस्थानको स्वीकृति बेगर हामीले गर्नु पनि नमिल्ने छ। त्यसै कारणले गर्दाखेरि अनि के रहेछ भन्दाखेरि मैयानी हक रूपमा पसल तल चाहिँ नि बालमा पनि दिइरहेको अवस्था छ। अनि त्यो पसल धनीले पनि फेरि अर्को पसल मान्छेलाई बालमा दिइरहेको अवस्थामा त्यो सबै मिलाएर हामीले गर्नुपर्ने कारणले गर्दाखेरि अब मैले यो वर्ष पनि यो बजेट राखिसकेका छौँ। तर अब यो हाम्रो सम्पदा भएको कारणले गर्दाखेरि यो गुठी संस्थानले हामीले यो स्वीकृति दिनासाथ हामी बनाउने पक्षमा छौँ र हामी निकट यो तिहारपछि नै यो बनाउने प्रक्रियामा छ र हामीले महानगरबाट यसको लागि आवश्यक बजेट चाहिँ राखिसकेका छौँ।
अब यो असन क्षेत्रको अवैध संरचना भत्काउने काम यहाँले निरन्तर गरिराख्नु भएको छ, आज सरसफाइको अभियान गरिराख्नु भएको छ। तर असन क्षेत्रमा कुनै घरमा आगलागी भयो भने दमकल छिर्दैन, त्यसको लागि चाहिँ के व्यवस्थापन गर्नुहुन्छ?
छिर्न सक्दैन,
दमकल छिराउने बाटो बनाउनु खुलाउन सक्नुहुन्छ तपाईँ?
अब असन चोकसम्मको लागि चाहिँ नि दमकल आउन सक्ने अवस्था नै छ, किन अस्ति पनि कमलाचीमा आगो लागि भएको तपाईँहरूलाई पनि जानकारी नै होला होइन।
हजुर हजुर
भित्र छिर्दैन।
योभन्दा भित्र गलीघरहरूले हामीले चाहिँ नि यो पाइपलाइनबाट जुन यो फायर ह्यान्डसेसन भन्छ नि त्यो चाहिँ नि हामीले महाबौद्धमा राखिसकेका छौँ, त्यसपछि मासाङ गल्लीमा राखिसकेका छौँ, त्यस्तै गरी हामीले तलाचीमा राखिसकेका छौँ र निकट भविष्यमा यो गल्लीमा पनि हामी राख्दैछौँ।
हजुर
यो दमकल छिर्ने नसक्ने अवस्थाको बाटोहरूलाई हामीले त्यो मध्यनजर गरी हामीले बजेटमा पनि त्यसो किसिमले तर्जुमा गरेका छौँ।
यो हाम्रो अघिल्तिर देख्न सक्नुहुन्छ अव्यवस्थित तारहरू, हेर्नुहोस् त, बिजुलीका यी पोलहरू जति बेला पनि आगो लागि हुन सक्छन्, जति बेला पनि सर्ट हुन सक्छन्, यो मानवीय क्षति हुन सक्ने सम्भावना धेरै नै देखियो। यसलाई व्यवस्थित गर्न अब के गर्ने, के छ तपाईँको सोच?
यसमा अब महानगरले चाहेर मात्र, यदि हामीले वडाले मात्र चाहेर गर्ने हुने भएको भए हामीले पहिले नै गर्थ्यौँ। यसको लागि हेर्नुहोस्, अब केबलहरूसँग सबै समन्वय गर्नु पर्यो, इन्टरनेटदेखि लिएर तपाईँको अब टेलिफोनदेखि लिएर विद्युत प्राधिकरणसँग समन्वय गर्नुपर्ने कार्य भएको हुँदा हामीले वडा मात्र गर्ने सम्भव नभएको कारणले गर्दाखेरि हामीले महानगरमा यो पत्र पठाइसकेका पनि छौँ र महानगरले पनि के निकट भविष्यमा नि यो कार्य अगाडि बढाउनु भने उहाँले मेयर साहबले पनि वचन दिइसक्नु भएको छ। र यो कुरा आज तपाईँले असन सभा गर्ने सन्दर्भमा पनि यहाँ कैयौँ स्थानीय बासिन्दाले यो आवाज उठाइसकेपछि हाम्रो कार्यान्वयन विभागको प्रमुख राजु पाण्डेजीलाई पनि मैले कुरा राखेँ। अब हामी मेयर साहबसँग बसेर अबको हाम्रो अभियान भने यो तार हटाउने अभियान हुनुपर्छ है। किन भन्दाखेरि यो पनि एउटा आगो लागेकोबाट असुरक्षित हुने एउटा ठुलो, अस्ति पनि तपाईँले आगो लाग्यो भन्ने कुरा तपाईँले पनि देखाउने भएको कुरा हो होइन।
लाग्यो।
त्यस कारण अबको मुख्य हामीले चाहिँ नि दुईवटा काम हामीले महानगरले गर्नु पर्ने जस्तो छ भनेर हामी यहाँ उभिँदा उभिँदा नि छलफल भएको त एउटा तारको व्यवस्थापन, अर्को राष्ट्रिय परिचय पत्र यो महानगरबाट वितरण नहुँदाखेरि महानगरवासीलाई निकै नै कठिनाइ भइरहेछ। तर हाम्रो विडम्बना हेर्नुहोस् त, महानगर भन्छौँ तर महानगरमा राष्ट्रिय परिचय पत्र वितरण गर्ने कार्य अहिलेसम्म भएको छैन। तर भक्तपुर, ललितपुर जति पनि यहाँभित्र बाहिरका महानगरपालिका नगरपालिकाभित्र चाहिँ वितरण गरिसकेका छौँ। यो दुईवटा दिएर जनतालाई पनि केही राहत दिने काम पनि हामी सुरु गरौँ न भन्ने कुरा छलफल भएको छ र निकट भविष्यमा हामी गर्नेछौँ भन्ने पनि वचन दिन चाहन्छु।
हस्, thank you.
श्री साहब नमस्कार।
नमस्ते, धन्यवाद।
आज असन क्षेत्रमा महानगरको डोजर र महानगरको प्रहरी आएको छ अव्यवस्थित यहाँका वस्तुहरू हटाउनका लागि भन्दै अव्यवस्थित संरचनाहरूलाई हटाउने कार्य त अघि बढिरहेको छ, जुन हामीले देखि नै राखेका छौँ। तर धेरैको गुनासो के छ भने यो महाबौद्ध असन यो क्षेत्रमा निकै नै भिडभाड रूपमा, निकै नै झुन्ड रूपमा अव्यवस्थित तारहरू, बिजुलीका पोलहरू छन् भन्ने कुरा छ। यसमा चाहिँ महानगरको ध्यान कतिको गएको छ, कसरी अब यो पोलहरू हटाउने कुरामा अघि बढ्दैछ?
यो पोलहरूमा भएको तपाईँले देख्न सक्नुहुन्छ तारहरू, यो चाहिँ वास्तवमा आफ्नो चाहिँ जिम्मेवार भएको संस्थाले जिम्मा लिनुपर्ने हो।
हजुर।
विद्युत प्राधिकरण भयो, त्यसपछि दूरसञ्चार भयो लगायतका विभिन्न अरूहरू केबुलसँग सम्बन्धित संस्थाहरूले जिम्मा लिनुपर्ने हो, आएर हेर्नुपर्ने हो। तर हामीले के यहाँ स्थानीयहरूको पनि कुरा के रह्यो भनेदेखि यहाँ हामीले चाहिँ सरसफाइ गरिरहेको अवस्था, यहाँ भएको अतिक्रमित वस्तुहरू हटाइरहेको अवस्थामा चाहिँ यो पनि गरिदिनु पऱ्यो भन्ने उहाँहरूको कुरा छ। हाम्रो हुन त प्रत्येक महिनाको एकचोटि चाहिँ हाम्रो मेयर साहबकै अध्यक्षतामा चाहिँ समन्वय बैठक बस्छ। अर्कोचोटि बस्दाखेरि म यो कुरा उठाउँछु र मैले समन्वयात्मक भूमिका खेल्छु। यहाँ सम्बन्धित दूरसञ्चार, विद्युत प्राधिकरण लगायतका निकायसँग समन्वय गरेर यो हटाउने काम अगाडि बढाउँछु मैले।
महानगरले कारबाही पनि गर्न सक्छ नि ती संस्थाहरूलाई होइन, जसले अटेर गरिरहेका छन्। विद्युत प्राधिकरणलाई कारवाही गर्न सक्छ, केबलहरूलाई कारवाही गर्न सक्छ। जसरी हामीले अवैध संरचना हटाउन भनेर डेट दिइरहेका छौँ, 30 दिने म्याद दिइरहेका छौँ, त्यसै गरी उनीहरूलाई पनि दिन सकिन्छ। त्यो एक्सनमा कहिले जान्छ महानगर?
होइन, यसलाई चाहिँ कारवाही भन्दा पनि हामी समन्वयात्मक भन्छ कि अहिले पोजिटिभ कुराहरू, पोजिटिभ, किनभने उहाँहरू पनि पोजिटिभ नै हुनुहुन्छ। पोजिटिभ भइसकेपछि पोजिटिभ तरिकाले भन्दा उहाँहरूको ध्यान नगए होला। जस्तै विभिन्न ठाउँमा हामीले चाहिँ न्यू प्लाजामा हेर्नुहोस्, पुतली सडकको न्यू प्लाजामा अस्ति आगो लागि भइसकेपछि हाम्रो मान्छेले काटेर तार हटाइरहेछ, त्यति सहयोग त भएको छैन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई जिम्मेवार रूपमा यस्तो ठाउँमा यस्तो महत्त्व बोकेको असन जस्तो ठाउँमा चाहिँ यस्तो अव्यवस्थित तार देख्दा राम्रो भएको छैन। मैले यस विषयमा चाहिँ कोअर्डिनेसन गर्नको लागि भूमिका खेल्नेछु।
र असन क्षेत्रका व्यक्तिहरूले कतिको समन्वय गरिरहेका छन् सामानहरू हटाउनका लागि?
एकदम अपार सहयोग यहाँको स्थानीय जनप्रतिनिधि भयो, यहाँका स्थानीय जनता भयो, स्थानीय क्लबहरू, उहाँहरू एकदम सकारात्मक आफै फिल्डमा देख्नुहुन्छ नि तपाईँहरूले, आफै फिल्डमा उठेर चाहिँ सहयोग गरिरहनु भएको छ। एकदम नैतिक रूपमा समर्थन गर्नु ठुलो कुरा हो। हुन त हाम्रो प्रहरीले काम गरिरहेछ, तर उहाँहरूको उपस्थिति, उहाँहरूको समर्थनमा काम गरिरहेछ, सबैको समर्थन छ, कसैको विरोध भन्ने छँदै छैन।
एसपी साहब, अब पर्सिदेखि त दसैँ सुरु भइसक्यो, दसैँ बिदा पनि मान्ने होला। यो दसैँमा पनि तपाईँहरू हिँडिराख्नु भएको छ, खटिराख्नु भएको छ निरन्तर रूपमा। खासमा तपाईँहरू रोकिनुहुन्न कि नरोकिने छाँटकाट हो अथवा निरन्तर अघि बढिरहने हो, के हो?
हेर्नुहोस्, हामी त प्रहरी कर्मचारी, हाम्रो दसैँ भन्ने दसैँ तिहार भन्ने लाग्दैन।
हजुर
मिलाएर हेर्नुहोस्, टिका लाउने कुराहरूमा मिलाएर आफूभन्दा लाउने कुरा गर्न, तर हाम्रो दसैँ भन्ने कुरा छैन, निरन्तर रूपमा हामी काम गरिरहन्छौँ।
दसैँको दिनसम्म पनि यो काम अघि बढिरहन्छ।
गर्नुपर्छ। त्यो बेलाको दसैँको दिनको जुन टिकाको समय छ त्यसलाई चाहिँ मिलाएर गर्छौँ, नत्र हामी ड्युटीमा तैनाथै हुन्छौँ दसैँ
निकै नै कर्मठ बन्यो है त महानगर प्रहरी।
अनि गर्नै पर्छ नि। हेर्नुहोस्, हामी प्रहरी भनेर चाहिँ जुन किसिमको जिम्मेवारी छ, दसैँ तिहार यस्तो चाडपर्वमा अल्झेर बस्ने प्रहरी होइन। अब
एसपी साहब एउटा प्रश्न नि, यहाँका स्थानीयहरू भन्दै हुनुहुन्छ महानगरको यो काम चाहिँ देखावटी मात्रै भयो, प्रचारमुखी मात्रै भयो, असनका गल्ली गल्लीमा दमकल छिर्ने बनाए पो काम गरे जस्तो हुन्छ त भनेर भन्दै हुनुहुन्छ उहाँहरू।
यस्तो असनको यो जुन गल्ली गल्लीमा दमकल छिर्ने अवस्था छ, पुरानो सहरमा दमकल जाने अवस्था छ छैन नि। त्यस कारणले गर्दा पुरानो संरचनालाई चेन्ज गर्ने अवस्था छैन। तपाईँहरूले देख्नु भएको छ यहाँको स्थानीय जनप्रतिनिधिहरू आफै उभिनु भएको छ होइन। त्यस कारणले जुन संरचना छ त्यसलाई नबिगारिकन भित्र छिराउने अवस्थामा चाहिँ स्थानीय मान्छेको सहयोग हुनु पऱ्यो र हरेक मान्छेले सहयोग गर्नु पऱ्यो नि। जो गल्ली अलिकति स्पेस देख्ने बित्तिकै ल्याएर पसल राख्ने त्यो ट्रेनलाई अन्त्य गर्नुपर्छ। उहाँहरूले पनि भन्नु राख्नुहुन्न भनेर हामी कुरेर बस्नु त सक्दैनौँ नि। हामी अभियानको रूपमा ल्याएको छ भने उहाँको घर अगाडि पसल राखेको छ भने हुँदैन भन्नु पऱ्यो कि, सबै जुरुक्क उठ्नु पऱ्यो। हामीले मात्र गरेर के हुनेवाला छैन।
अहिले चाहिँ देखियो भने तपाईँहरू खाली गराउनुहुन्छ, तपाईँहरूको उपस्थिति हुँदासम्म त्यो ठाउँ खाली हुन्छ। जब महानगर प्रहरी अन्यत्र जान्छ फेरि त्यो ठाउँ भरिभराउ हुन्छ, फलोअप भएन, टेरेनन्, सहयोग गरेनन् व्यवसायीले भन्ने गुनासो छ।
यस्तो मैले अहिले भने नि, यहाँको स्थानीय जनप्रतिनिधि, स्थानीय क्लबहरूले भूमिका खेल्नु पऱ्यो नि त। हामी प्रत्येक चोक चोक गल्ली गल्लीमा हामीले कुरेर ड्युटी राख्न सम्भव छ? कति प्रहरी चाहिन्छ? हामीले त आफ्नो अभियानको रूपमा चलाउँछौँ, यहाँ यस्तो गर्नुहुन्न भन्छौँ। स्थानीय जनताको सपोर्ट हुनु पऱ्यो, स्थानीय जनताले हुँदैन भन्नु पऱ्यो कि। त्यस कारणले गर्दा यहाँको जनप्रतिनिधिहरू आफै लाग्नु भएको छ, आफै खटिरहनु भएको छ। त्यसै गरी यहाँको क्लबहरू पनि लागिरहेको छ। अवस्थामा सबैले चाहिँ आफ्नो तर्फबाट चाहिँ सहयोग गर्नु पऱ्यो।
महानगर प्रहरीमा जनशक्तिको अभाव देखिएको र जनशक्ति चाहिँ पदपूर्ति हुँदैछ भन्ने कुरा छ, यो चाहिँ के हो?
पक्कै नै हो। अब यस्तो हाम्रो केही कानुनी समस्याहरू छन्, केही समयको लागि चाहिँ यो दसैँपछि सायद होला केही जनशक्ति चाहिँ अस्थायी प्रहरीको रूपमा चाहिँ हामीले नियुक्ति गर्दैछौँ, 162जना, त्यसबाट अलिक सहयोग हुन्छ। अहिले हाम्रो जनशक्तिको सीमितताको कारणले गर्दाखेरि पनि कतिपय कुरो भने जस्तो भएको छैन, यसलाई बिस्तारै अभियानको रूपमा जान्छौँ हामी। हस्, धन्यवाद।
हस्, thank you.
असन चोकमा कसैले पनि डोजर छिर्ला भनेर अहिलेसम्म कल्पना पनि गरेको थिएन, कसैले छिराउन पनि सकेको थिएन। बालेन शाहको नेतृत्व आइसके पछाडि असन चोकमा पनि डोजर लाग्यो दर्शकवृन्द। यसरी यो फोहोर मैला उठाइरहेको छ महानगरले र अर्कातिर यो फोहोर मैला उठाइरहँदा उत्पन्न हुने फोहोर र कीटाणुहरूको कारणले गर्दा कीटनाशक औषधि पनि यति बेला महानगरले छरिरहेको छ दर्शकवृन्द। नगर प्रहरीको टोलीले यति बेला यहाँ भएका लाग्नु लाग्यो रे।
पुरानै ठाउँमा राख्नु। यहाँ पछाडि शिव पार्वतीको पछाडि
अनि यो त किन बिचमा बनाएको रहेछ त फेरि बाटोको?
बनाएको, पहिला त्यहाँको यता सारेको।
किन बिचमा बाटोको बिचमै सारेर रहेछ?
त्यहाँ पहिला त्यो पहिला चाहिँ यो मन्दिर जस्तो मन्दिरको पछाडि यो थियो, यसलाई सारेर त्यहाँ ऊ बनाएको थियो धुप पसल।
यो ऐतिहासिक र सांस्कृतिक यो असन चोकबाट बिचमा राखिएका यी मूर्ति र बिचमा राखिएका यी मन्दिरका संरचना पनि यति बेला महानगरले पुरानै ठाउँमा राख्दैछ दर्शकवृन्द। यो हटाउँदैछ, खाली गर्दैछ।
उताको पहिला उता थियो मन्दिरमा।
ए
ओहो, महानगरले छोएर भर्खर मोटरसाइकल ढल्यो है तेरी। डोजरले छोएर काम हुँदै काम हुँदै गर्दाखेरि दर्शकवृन्द डोजरलाई लागेर बाइकै पल्ट्यो दर्शकवृन्द। यहाँ भिडभाड छ अत्यन्तै यो असनको चोकमा। त्यो बेला महानगरले काम गरिरहेको छ। यहाँका मन्दिरका संरचनाहरू पनि पुरानै स्थानमा राख्दैछ, यहाँ खाली गर्दैछ दर्शकवृन्द। खाली गर्दा अलिअलि यो जोगिएर हिँड्नुपर्ने अवस्था पनि छ, तर केही भएको छैन, काम चलिरहेको छ। महानगरलाई सबैले साथ समर्थन गरिरहनु भएको छ। झुकिएर बाइक छोएको भनेर पनि बाइकवाला उता जानुभएको छ दर्शकवृन्द। तपाईँलाई बालेन शाहजीको काम कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ, एकदम खुसी लागिरहेछ, किनकि यहाँ जाम भएर उल्का गर्दै हिँड्नु पाउँदैन थिए। हामी मान्छे पैतालो हिँड्दाखेरि पनि साह्रै गाह्रो थियो। अहिले एकदमै खुसी लागिरहेछ यो गरेर चाहिँ बालेन शाहको एकदम खुसी लागिरहेछ।